हामी सबैको एउटा कमन समस्या के, मञ्चमा गएर बोलियो, बल्ल बल्ल रटेर कसले सुन्दैन, कसले टेर्दैन भन्ने लाग्छ होइन? किन त्यस्तो भएको त भन्दाखेरि हजुरले केही टिप्सहरू फलो गर्नुपर्ने रहेछ कि। हजुर, हामी के गर्छौँ, नमस्कार म अनिता लामा भनेर सुरुवात गरिहाल्छौँ, अनि न मुस्कान छ अनुहारमा, न I contact छ, केही प्रयोग नगरिकन एकैचोटि बोल्न थालिहाल्छौँ। हामीले के गर्नुपर्दो रहेछ भने आफ्नो अडियन्सलाई आफूतिर तान्नको लागि मिठो आइस ब्रेकसहित सुरुवात गर्नुपर्दो रहेछ कि। जस्तै कार्यक्रम सुहाउँदो हजुरले आइस ब्रेक राखिदिनु पऱ्यो कि, त्यहाँको माहौललाई आफूतिर आकर्षित गर्नु पऱ्यो। जस्तो बुद्ध जयन्ती कार्यक्रममा यदि हजुर जानुभएको छ भने हजुरले के भन्न सक्नुभयो त, तिमी तिम्रै सोचको परिणाम हो गौतम बुद्ध, अथवा फुलको आँखामा फुलै संसार, यो गीत गाइदिन सक्नुभयो होइन। अनि त्यसपछि तपाईँ विद्यालयको कार्यक्रममा हुनुहुन्छ भने गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्मा तस्मै श्री गुरुवे नमः, यस्तै यस्तै भन्न सक्नुभयो नि त। अनि फेयरवेल कार्यक्रममा जानुभएको छ भने जीवनको बाटोमा तिमी सधैँ अघि बढ, यो गीत गाउन सक्नुभयो नि त। हो, यसरी चाहिँ तपाईँले अडियन्सको ध्यान आफूतिर ग्र्याब गर्नु पऱ्यो कि सर म्यामहरू।